बुलबुल इन्टरटेनमेन्ट सबैको साथी।
फागुन 3 गते बिहिबार बिहानै एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्रीको दावी गर्दै शीतल निवास जाँदै गर्दा साथमा माओवादी अध्यक्ष प्रचण्ड थिएनन्। ओली प्रधानमन्त्री बन्दै गर्दा प्रचण्ड चाहिँ सिन्धुलीतिर लागे। ओलीलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरिरहँदा प्रचण्ड अनुपस्थित हुनु संयोग मात्रै थिएन। बुधबार साँझ बिथोलिएको वार्ताका कारण प्रचण्डले सिन्धुलीतिर लागेर नकारात्मक सन्देश दिन खोजेका छन्। प्रचण्डको अनुपस्थितिमा नारायण काजी श्रेष्ठ एमाले नेताहरूसँगै शीतल निवास गए। प्रचण्ड पूर्व निर्धारित कार्यक्रम भन्दै बिहिबार नै सिन्धुलीको मारिनमा एउटा विद्यालयको कार्यक्रममा गए। फलै उनी अपराह्न केपी ओलीले शपथ ग्रहणका बेला भने राजधानी फर्किए। एमाले अध्यक्ष ओलीले उत्साहका साथ प्रधानमन्त्रीको शपथ ग्रहण गरिरहँदा उनको मन्त्रीमण्डलमा माओवादी मन्त्रीहरू सहभागी नहुने स्थिति आएको छ। चुनावमा सहकार्य गरेका यी दुई दलबीच सरकार गठनको शुभारम्भमै केही तिक्तता देखिएको छ। बुधबार साँझको छलफलपछि एमाले र माओवादी बीच तिक्तता देखिएको नेताहरूले बताएका छन्। एमाले जबजमै ब्याक, माओवादी सुन्नै अस्वीकार। जनताको बहुदलीय जनवाद, जबज र माओवादका विषयमा आगामी महाधिवेशनमा छलफल गर्ने र त्यहीँबाट टुङ्गो लगाउने पूर्व सहमति दुई दलका नेताबीच भएको थियो। तर एमाले नेताहरू बुधबार साँझदेखि एकाएक पूर्व सहमतिबाट पछि हटेको माओवादी नेताहरूको गुनासो छ। पार्टी एकताबारे बुधबारको छलफल बिथोलिनेको कारण खोल्दै एक माओवादी नेताले अनलाइन खबरसँग भने, एमाले नेताहरू पूर्व सहमतिबाट आश्चर्यजनक ढंगले पछि हट्नुभयो। यही कारण आज हामीले सरकारमा आफ्ना मन्त्रीहरू नपठाएका हौं। यसरी नै पूर्व सहमति तोड्दै जाने हो भने हामी सरकारमा सहभागी नभई बाहिरै बस्छौं। माओवादी नेताका अनुसार सुरुमा दुवै दलका नेताहरू जबज र माओवादलाई आगामी महाधिवेशनसम्म छलफलमा लगेर टुङ्गो लगाउन सहमत भएका थिए। तर बुधबार निर्वाचन आयोगले चुनावको परिणाम राष्ट्रपतिलाई बुझाउन साथ एमाले नेताहरू पछि हटेका हुन्। बुधबारको बैठकमा केपी ओलीले जबजबारे छलफल हुन नसक्ने भन्दै एकीकृत पार्टीको सिद्धान्त जबज नै हुनुपर्ने बताएको स्रोतको भनाइ छ। जबजका साथै माओवादलाई पनि पार्टीभित्र छलफलको विषय बनाउन नसकिने ओलीले बैठकमा बताएपछि माओवादी हच्किएको स्रोत बताउँछ। जबज र माओवादबारे छलफल नगर्ने केपी ओलीको विचारलाई माधव नेपालले पनि बैठकमा खुलेर समर्थन जनाएका थिए। एकीकृत पार्टीको सिद्धान्त जबज नै हुनुपर्ने र यसबारे छलफल चलाउन आवश्यक नै नरहेको नेता नेपालले बताएका थिए। बुधबारको बैठकमा एमाले नेताहरूले जबजको वकालत मात्रै नगरी माओवादको समेत विरोध गरेको गुनासो माओवादी पक्षको छ। माओवादको कुरा गर्यो भनेर अन्तर्राष्ट्रिय समुदायले आतंकवादीले जस्तो व्यवहार गर्छ भन्दै यसबारे पार्टीभित्र छलफल चलाउन नहुने एमाले नेताहरूले बताएको स्रोतले बतायो। एमाले नेता झलनाथ खनाल पहिलेदेखि जबजका आलोचक हुन्। विगतमा जबजलाई खनालले दक्ष प्रजापतिको टाउको संज्ञा दिएका थिए। तर बुधबारको बैठकमा खनालले केपी ओली र माधव नेपालको विचारको खण्डन गरेनन्। कमै मात्र बोल्ने खनालले मिलाएर लैजानुपर्छ भन्नु बाहेक थप केही नबोलेको स्रोतले बतायो। बैठकमा माओवादी नेताहरूले दुवै पार्टीका कार्यकर्ताको भावनालाई कदर गर्दै जबज र माओवादलाई महाधिवेशनसम्म छलफलमा लैजाने सहमति हुनुपर्नेमा जोड दिएको स्रोतले बतायो। आगामी महाधिवेशनले माओवादको सान्दर्भिकता सकिएको निर्णय गरेमा आफूहरूलाई मान्य हुने तर यसलाई छलफलको प्रक्रियामा हालिनुपर्ने माओवादी नेताको माग थियो। तर माओवादीको मागलाई एमाले नेताहरूले सुन्नै नचाहेको स्रोतले बताएको छ र यही कारण बुधबार साँझ सार्वजनिक गर्ने भनिएको पार्टी एकताको सैद्धान्तिक खाका पनि घोषणा हुन सकेन। न मन्त्रीको टुङ्गो, न सभामुख र राष्ट्रपति। गत असोजदेखि पार्टी एकताको प्रक्रियामा रहेका एमाले र माओवादीले अहिलेसम्म सत्ता सञ्चालनको भागभण्डामा कुनै सहमति जुटाउन सकेका छैनन्। एमाले कुन कुन मन्त्रालय सम्हाले र माओवादीले कुन मन्त्रालय पाउने भन्ने बारे अहिलेसम्म गृहकार्य नभएको नेताहरूले बताएका छन्। माओवादीका एक नेताले यसबारेमा भने, ओली र प्रचण्डबीच लामो छलफल भयो, कार्यदल र एकता संयोजन समितिको पनि बैठक बस्यो, तर अहिलेसम्म पदीय भागभण्डाबारे केही पनि प्रगति भएको छैन। उनले अगाडि भने, राष्ट्रपति र उपराष्ट्रपति कसले पाउने, सभामुख उपसभामुख कसले पाउने, कति मन्त्रालय एमाले पाउने र कति माओवादीले पाउने, यसबारे अहिलेसम्म कुनै छलफल र सहमति भएको छैन। मन्त्रालयबारे सहमति नै नभई माओवादीले कसलाई सरकारमा पठाउने? यस्तै हो भने सरकार बाहिरै बसिन्छ।
एमाले यदि जबज र माओवादबारे छलफल नै गर्न नसकिने अडान राखिरहने र पूर्व सहमतिबाट पछि हट्दै जाने हो भने माओवादी पार्टी सरकारमा सहभागी नहुने एक नेताले बताए। उनले भने, यस्तै हो भने हामी बाहिरै रहेर केपी ओलीको सरकारलाई समर्थन गर्छौं। जब प्याकेजमा सबै विषयहरू टुङ्गिन्छन् त्यसपछि मात्रै सरकारमा सहभागी हुन्छौं। बुधबारको बैठकमा एमाले नेताहरू पूर्व सहमतिबाट ब्याक भए तापनि दुवै पार्टीबीचको एकता वार्ता जारी रहने माओवादी नेताहरूको भनाइ छ। छलफलमा सहभागी एक माओवादी नेताले भने, हामीले अहिले नै सरकार बाहिरै बस्छौं भनिसकेका छैनौं। बिहिबार मन्त्रीहरूको नाम नपठाउने मात्रै भनेका छौं। पार्टी एकताको सहमतिका लागि अझै पनि हाम्रो प्रयास जारी नै रहेको छ। तर निर्वाचन परिणाम सार्वजनिक हुनासाथ एमाले नेताहरू पूर्व सहमतिबाट पछि हट्नु रहस्यमय भएको माओवादी नेताहरूको बुझाइ छ। फागुन 3 गते बिहिबार बिहानै एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्रीको दावी गर्दै शीतल निवास जाँदै गर्दा साथमा माओवादी अध्यक्ष प्रचण्ड थिएनन्। ओली प्रधानमन्त्री बन्दै गर्दा प्रचण्ड चाहिँ सिन्धुलीतिर लागे। ओलीलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरिरहँदा प्रचण्ड अनुपस्थित हुनु संयोग मात्रै थिएन। बुधबार साँझ बिथुलिएको वार्ताका कारण प्रचण्डले सिन्धुलीतिर लागेर नकारात्मक सन्देश दिन खोजेका छन्। प्रचण्डको अनुपस्थितिमा नारायण काजी श्रेष्ठ एमाले नेताहरूसँगै शीतल निवास गए। प्रचण्ड पूर्वनिर्धारित कार्यक्रम भन्दै बिहिबार नै सिन्धुलीको मारिनमा एउटा विद्यालयको कार्यक्रममा गए। फलै उनी अपराह्न केपी ओलीले शपथ ग्रहणका बेला भने राजधानी फर्किए। एमाले अध्यक्ष ओलीले उत्साहका साथ प्रधानमन्त्रीको शपथ ग्रहण गरिरहँदा उनको मन्त्रीमण्डलमा माओवादी मन्त्रीहरू सहभागी नहुने स्थिति आएको छ। चुनावमा सहकार्य गरेका यी दुई दलबीच सरकार गठनको शुभारम्भमै केही तिक्तता देखिएको छ। बुधबार साँझको छलफलपछि एमाले र माओवादी बीच तिक्तता देखिएको नेताहरूले बताएका छन्। एमाले जबजमै ब्याक, माओवादी सुन्नै अस्वीकार। जनताको बहुदलीय जनवाद, जबज र माओवादका विषयमा आगामी महाधिवेशनमा छलफल गर्ने र त्यहीँबाट टुङ्गो लगाउने पूर्व सहमति दुई दलका नेताबीच भएको थियो। तर एमाले नेताहरू बुधबार साँझदेखि एकाएक पूर्व सहमतिबाट पछि हटेको माओवादी नेताहरूको गुनासो छ। पार्टी एकताबारे बुधबारको छलफल बिथोलिनेको कारण खोल्दै एक माओवादी नेताले अनलाइन खबरसँग भने, एमाले नेताहरू पूर्व सहमतिबाट आश्चर्यजनक ढंगले पछि हट्नुभयो। यही कारण आज हामीले सरकारमा आफ्ना मन्त्रीहरू नपठाएका हौं। यसरी नै पूर्व सहमति तोड्दै जाने हो भने हामी सरकारमा सहभागी नभई बाहिरै बस्छौं। माओवादी नेताका अनुसार सुरुमा दुवै दलका नेताहरू जबज र माओवादलाई आगामी महाधिवेशनसम्म छलफलमा लगेर टुङ्गो लगाउन सहमत भएका थिए। तर बुधबार निर्वाचन आयोगले चुनावको परिणाम राष्ट्रपतिलाई बुझाउन साथ एमाले नेताहरू पछि हटेका हुन्। बुधबारको बैठकमा केपी ओलीले जबजबारे छलफल हुन नसक्ने भन्दै एकीकृत पार्टीको सिद्धान्त जबज नै हुनुपर्ने बताएको स्रोतको भनाइ छ। जबजका साथै माओवादलाई पनि पार्टीभित्र छलफलको विषय बनाउन नसकिने ओलीले बैठकमा बताएपछि माओवादी हच्किएको स्रोत बताउँछ। जबज र माओवादबारे छलफल नगर्ने केपी ओलीको विचारलाई माधव नेपालले पनि बैठकमा खुलेर समर्थन जनाएका थिए। एकीकृत पार्टीको सिद्धान्त जबज नै हुनुपर्ने र यसबारे छलफल चलाउन आवश्यक नै नरहेको नेता नेपालले बताएका थिए। बुधबारको बैठकमा एमाले नेताहरूले जबजको वकालत मात्रै नगरी माओवादको समेत विरोध गरेको गुनासो माओवादी पक्षको छ। माओवादको कुरा गर्यो भनेर अन्तर्राष्ट्रिय समुदायले आतंकवादीले जस्तो व्यवहार गर्छ भन्दै यसबारे पार्टीभित्र छलफल चलाउन नहुने एमाले नेताहरूले बताएको स्रोतले बतायो। एमाले नेता झलनाथ खनाल पहिलेदेखि जबजका आलोचक हुन्। विगतमा जबजलाई खनालले दक्ष प्रजापतिको टाउको संज्ञा दिएका थिए। तर बुधबारको बैठकमा खनालले केपी ओली र माधव नेपालको विचारको खण्डन गरेनन्। कमै मात्र बोल्ने खनालले मिलाएर लैजानुपर्छ भन्नु बाहेक थप केही नबोलेको स्रोतले बतायो। बैठकमा माओवादी नेताहरूले दुवै पार्टीका कार्यकर्ताको भावनालाई कदर गर्दै जबज र माओवादलाई महाधिवेशनसम्म छलफलमा लैजाने सहमति हुनुपर्नेमा जोड दिएको स्रोतले बतायो। आगामी महाधिवेशनले माओवादको सान्दर्भिकता सकिएको निर्णय गरेमा आफूहरूलाई मान्य हुने तर यसलाई छलफलको प्रक्रियामा हालिनुपर्ने माओवादी नेताको माग थियो। तर माओवादीको मागलाई एमाले नेताहरूले सुन्नै नचाहेको स्रोतले बताएको छ र यही कारण बुधबार साँझ सार्वजनिक गर्ने भनिएको पार्टी एकताको सैद्धान्तिक खाका पनि घोषणा हुन सकेन। न मन्त्रीको टुङ्गो, न सभामुख र राष्ट्रपति।
गत असोजदेखि पार्टी एकताको प्रक्रियामा रहेका एमाले र माओवादीले अहिलेसम्म सत्ता सञ्चालनको भागभण्डामा कुनै सहमति जुटाउन सकेका छैनन्। एमाले कुन कुन मन्त्रालय सम्हाले र माओवादीले कुन मन्त्रालय पाउने भन्ने बारे अहिलेसम्म गृहकार्य नभएको नेताहरूले बताएका छन्। माओवादीका एक नेताले यसबारेमा भने, ओली र प्रचण्डबीच लामो छलफल भयो, कार्यदल र एकता संयोजन समितिको पनि बैठक बस्यो, तर अहिलेसम्म पदीय भागभण्डाबारे केही पनि प्रगति भएको छैन। उनले अगाडि भने, राष्ट्रपति र उपराष्ट्रपति कसले पाउने, सभामुख उपसभामुख कसले पाउने, कति मन्त्रालय एमाले पाउने र कति माओवादीले पाउने, यसबारे अहिलेसम्म कुनै छलफल र सहमति भएको छैन। मन्त्रालयबारे सहमति नै नभई माओवादीले कसलाई सरकारमा पठाउने? यस्तै हो भने सरकार बाहिरै बसिन्छ। एमाले यदि जबज र माओवादबारे छलफल नै गर्न नसकिने अडान राखिरहने र पूर्व सहमतिबाट पछि हट्दै जाने हो भने माओवादी पार्टी सरकारमा सहभागी नहुने एक नेताले बताए। उनले भने, यस्तै हो भने हामी बाहिरै रहेर केपी ओलीको सरकारलाई समर्थन गर्छौं। जब प्याकेजमा सबै विषयहरू टुङ्गिन्छन् त्यसपछि मात्रै सरकारमा सहभागी हुन्छौं। बुधबारको बैठकमा एमाले नेताहरू पूर्व सहमतिबाट ब्याक भए तापनि दुवै पार्टीबीचको एकता वार्ता जारी रहने माओवादी नेताहरूको भनाइ छ। छलफलमा सहभागी एक माओवादी नेताले भने, हामीले अहिले नै सरकार बाहिरै बस्छौं भनिसकेका छैनौं। बिहिबार मन्त्रीहरूको नाम नपठाउने मात्रै भनेका छौं। पार्टी एकताको सहमतिका लागि अझै पनि हाम्रो प्रयास जारी नै रहेको छ। तर निर्वाचन परिणाम सार्वजनिक हुनासाथ एमाले नेताहरू पूर्व सहमतिबाट पछि हट्नु रहस्यमय भएको माओवादी नेताहरूको बुझाइ छ।